को पशुपतिनाथ भगवानको बाट सम्पूर्ण वर्षको नाम भारत वर्ष राखियो। मतलब भारत नाम दिएको पनि कसले रहेछ? नेपालले होइन कि रहेनछ?
दर्शक तथा श्रोतावृन्द नमस्कार।
हो नि।
म मेरो च्यानलबाट उपस्थित भइसकेको छु र म यहाँ आज
त्यसैले कसै कसैको यो मनमा भ्रम रहन्छ कि नेपाल देश पछि छुट्टिएको हो, भारतबाट अलग भएको हो, तर त्यस्तो होइन। नेपाल देश सनातन हो, धेरै पहिलेदेखि नै छ।
यो कोटिहोम ऐतिहासिक
र भारत नाम दिएको पनि कसले रहेछ? नेपालले हो।
पशुपतिको कोटिहोममा
नेपाल आउनु
आइपुगेको हुँदा र तपाईहरुलाई यहाँ केही
अन्य युगहरूमा पनि नेपालका
भएका कुराहरू देखाउने कोसिस गरिरहेको छु। यहाँ तपाई दान पेटिका देख्न सक्नुहुन्छ।
सत्य सत्यवती
यहाँ तपाईहरु आएर कोटिहोमको लागि मेरो पनि केही योगदान होस् भन्ने चाहनुहुन्छ भने यहाँ दान दिने ठाउँ हो दर्शकवृन्द।
त्रेतायां द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरे। कसरी बनेको छ त भन्दाखेरि यसलाई हिमवत खण्ड पनि भनिन्छ।
यो हो शिवलिङ्ग।
हाम्रो शिरमा हिमाल शोभायमान छ अनि काखमा तराई बसेको छ।
तपाईहरु यहाँ देख्न सक्नुहुन्छ शिवलिङ्गलाई तपाईहरुलाई मैले यहाँ देखाइरहेको छु र मानिसहरूको अत्यन्तै भिड र खचाखच छ आज।
यस्तो अत्यन्त सुन्दर हाम्रो देश नेपाल हो र यो देशमा जन्म पाउनु नै हाम्रो लागि अत्यन्त गौरवको कुरा हो। हाम्रै देशमा हुन्छ। अनि शालग्राम भगवान कहाँ पाइनुहुन्छ त?
यतापट्टि छ यो धार्मिक पुस्तक प्रदर्शन
केवल कृष्ण गण्डकी नदीमा, काली गण्डकीमा हो कि होइन?
र यो ठाउँबाट धार्मिक पुस्तकहरू किनेर लाने ठाउँ हो यो।
हो नि। भन्नु शालग्राम भगवानको भगवान विष्णु र ब्रह्माजीले सृष्टि गर्न चाहनुभयो, तर कसैले सृष्टि गरेन। तर भगवान शङ्करले
यो हो कोटिहोममा प्रवचन, कोटिहोममा प्रवचन दिने ठाउँमा भित्र छिर्ने गेट हो दर्शकवृन्द। यहाँ मौलिक नेपाली सांस्कृतिक बाजा नौमती मौलिक बाजा बजाउने टोली यहाँ बसिराख्नु भएको छ र यो हो यो गेट हो दर्शकवृन्द।
भगवान शङ्कर माथिबाट हुनुहुन्छ, विष्णु भगवान तल हुनुहुन्छ। धेरै दिनसम्म माथि जाँदा भेटाए।
दर्शक तथा श्रोतावृन्द, यो एउटा
शिवलिङ्ग प्रकट भएपछि त्यो शिवलिङ्ग जब मैले भेटाएँ भनेर उहाँ जिद्द गर्नुभयो।
पशुपति कोटिहोममा यहाँ प्रवचन सुन्न आउने व्यक्तित्वहरूको
त्यही बेलामा भगवानले उहाँलाई श्राप दिनुभयो कि
जुत्ता चप्पलहरू हराउँछन् भनेर यहाँनिर स्टोर गर्ने गरिएको छ र यहाँ आफ्नो आफ्नो जुत्ता हेरेर खोजेर लाने गर्नुभएको छ, यहाँ खोजिराख्नु भएको पनि छ। दर्शक तथा श्रोतावृन्द, यो हो तामाका घैला अथवा आङ्खोरा बटुको खोराहरू। यो पशुपतिले आयोजना गरेको यो अन्तिममा यसलाई सबैलाई मूल्य राखेर बेचिन्छ र यो यहाँभित्र छिर्ने गेट र म तपाईहरुलाई यहाँ देखाइरहेको छु। यसरी यो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि महायज्ञमा दिने प्रचलन अनुसार चामल, धान, दाल, नुन आदि इत्यादि दिने प्रचलन अनुसार यहाँ चामल दिने ठाउँ हो दर्शकवृन्द। यहाँ तपाईहरु हेर्नुहोस् त, यो अगाडिबाट यहाँ चामल दिइराखिएको छ र यहाँ यसरी चामल लगाइन्छ। यसरी यहाँ अहिले चामल लगाइराख्नु भएको छ र यो चामल यहाँ हालिसकेपछि यहाँ मोटरले माथि लान्छ, छान्छ। छानिसकेपछि दर्शकवृन्द यहाँ उतापट्टि यो चामलको यो रास हो। यहाँ चामल को जम्मा हुने ठाउँ हो। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। यहाँ कति मुरी छ भन्ने कुरो तपाईहरु आफै पनि हेरेर अनुमान गर्न सक्नुहुन्छ।
हेर्नुहोस्, भगवान शङ्कर कैलाशमा बस्नुहुन्छ, कहिले काशीमा जानुहुन्छ, कहिले पृथ्वीको भ्रमण गरिरहनु भएको हुन्छ।
जसले गर्दा तपाईहरुलाई मैले यहाँ देखाइरहेको छु। यहाँ र माथिबाट यसरी माथिबाट छानिएर जुन यो पाइपबाट यहाँ यसरी झरिरहेको छ।
समयमा उहाँलाई एकान्त वास गर्ने इच्छा भएछ। अनि उहाँ पृथ्वीमा विचरण गर्दै गर्दै घुम्दै घुम्दै आउनुभएछ। उनीहरू
यो दर्शकवृन्द शालिग्राम पूजन र यहाँ मान्छेहरूले पूजा आराधना गरिराख्नु भएको छ।
माता माता
मान्छेहरू घुमी घुमी
किनभने यो संसारको रक्षाको लागि भगवान शङ्करको कृपा आवश्यक हुन्छ, उहाँको साथ आवश्यक हुन्छ।
यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। र यहाँ यस्तो छ।
भगवान शङ्करले निर्णय गर्नुहुन्छ कि कहाँ जानुभयो? तब माता पार्वतीले सङ्केत उहाँहरूको हातमै नपर्ने।
यतापट्टि दर्शकबिन यहाँ तुलादान हो, आफूले कति दिनु सकिन्छ र आफू अनुसारको सामान धान, चामल, दाल लगायतका
जय बोलो भगवानको। सुन्नुभएको छ नि कथा। भगवान शङ्करले विश्व स्वरूप धारण गरेर बस्नुभएको रहेछ। देवताहरू आए, बलपूर्वक समात्ने प्रयास गरे। इन्द्र, ब्रह्मा अनि विष्णु भगवानले एक एकपटक उहाँको शिरलाई समात्नुभयो।
नुन लगायतका सामानहरू दिइने गरिन्छ। र यहाँ अहिले यहाँ एकजना हजुरआमाले दिइराख्नु भएको छ।
एउटा मात्रै शिर थियो, माथिल्लोपट्टि इन्द्रजीले समात्नु भएछ, बीचमा ब्रह्माजीले अनि तलपट्टि विष्णु भगवानले समात्नुभयो।
र तपाईहरुलाई यहाँ मैले तुलादानको बारेमा देखाइरहेको छु।
तब भगवान भित्र गोकर्णेश्वर भनेर स्थापित गर्नुभएछ।
यो तुलादान दिने ठाउँ हो दर्शकबिन। म तपाईहरुलाई यहाँ तुलादान दिने ठाउँमा ल्याएर देखाइरहेको छु।
जय बोलो गोकर्णेश्वर भगवानको। गोकर्णेश्वर भगवान कसरी उत्पत्ति हुनुभएको भनेर थाहा पाउनुभयो?
यहाँ तपाईहरु भित्तामा देख्नुहुन्छ सामानहरू तुलादानमा दिएका सामानहरू हुन्।
भगवान शङ्करको श्रीखण्डबाट।
आफू जति किलो छ त्यति नै किलो दिने प्रचलन अनुसार यहाँ उहाँहरूले दिनुभएको सामानहरू तपाईहरु यहाँ देख्नुहुनेछ।
त्यो स्थापित गरिसकेपछि भगवान शङ्करले भन्नुभएछ कि यो गोकर्णेश्वर धाम मेरो यो जुन शिवलिङ्ग रहनेछ अनि पशुपतिनाथ जुन मेरो शिवलिङ्ग रहनेछ, जसले
आगमन भइरहेको छ। हामीले सम्मान र स्वागत गरिरहेका छौँ। श्रेष्ठ जो टिम क्याप्टेन हुनुहुन्छ, यसै गरी गोलकिपर राजु सिंह, एसिस्टेन्ट कोच सचिन धिमाललाई स्वागत छ र सबै खेलाडीहरूलाई स्वागत छ र सम्मान गर्नका लागि म श्रद्धेय र टिम क्याप्टेन कुशल देउबा यहाँलाई सम्मान छ, स्वागत छ।
दर्शक तथा श्रोताबिन, यहाँ शिव पर्वत बनाइएको छ र शिव पर्वतमा शिवमाथि आसन ग्रहण गर्नुभएको छ र पहाडमा पानी आएको अनुभूत गराउँदै यहाँ शिवको
सबै खेलाडीलाई श्रद्धेय महाराजश्रीको हातबाट स्वागत र सम्मान हुँदैछ। फुटबल खेलाडीहरू एकपल्ट सबैलाई जोरदार ताली सम्मान।
शालिग राखिएको छ। र यहाँ तपाईहरुले यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ।
अन्डर 20 टिम हामी सबैको लागि गौरव हो, गर्व हो, जसले नेपालीको इज्जत।
तपाईहरुलाई मैले देखाइ नै रहेको छु दर्शकबिन।
यसै श्रद्धेय सुदर्शन कडेल धादिङ 5100, यसै श्रद्धेय रक्षा 40 ज्यू 11 बालाजुबाट रु 5500, यसै श्रद्धेय
दर्शकबिन, यहाँ अब यो 1 गतेबाट 32 गतेसम्म हुन गइरहेको महाकोटिहोम, ऐतिहासिकै सबभन्दा ठुलो कोटिहोम अब यो सिद्धिन लागेको छ।
रन्जना देवी मैनाली सपरिवार झापा बिर्तामोडबाट रु 5100, श्रद्धेय अनु थापा मगर
आज 26 गते हो, अब बाँकी
पोखरा कास्कीबाट रु 5000, श्रद्धेय
6 दिन बाँकी छ दर्शकबिन।
शीर्षक प्रताप सिंहज्यू महालक्ष्मी नगरपालिका 8 लुम्बिनीबाट रु 5005 प्रदान गर्नुभएको छ।
अब प्रवचनहरू लगभग लगभग सकिँदै गएको छ र अब यहाँ यसरी यो मानिसहरूको भिडभाड अत्यन्तै खचाखचले भरिँदै गइरहेको छ दर्शकबिन।
सम्मानको लागि गर्दछु। यसै श्रद्धेय नन्दी सुब्बा घुम सुन्दर बजार लमजुङबाट रु 10,555।
यो भागवत पुराणमा दर्शक तथा श्रोताबिन, अब यो अन्तिम अन्तिम भएकोले गर्दाखेरि यहाँ मानिसको भिडभाड खचाखच देख्नु सक्नुहुन्छ तपाईँहरूले। यतापट्टिबाट आइराख्नु भएको छ। यो भित्र प्रवचन स्थलमा जाने यो मूल गेट हो र तपाईँहरूलाई मैले यो मूल गेटमा देखाइरहेको छु। र यतापट्टि पनि मानिसहरू देख्न सक्नुहुन्छ तपाईँहरू खचाखच आइराख्नु भएको छ। अहिले यसरी यो विश्वको यसरी यो सिल्भर मेन बसेर आफ्नो जीवनयापन गर्ने पनि गरिएको छ। र यसरी यहाँ बस्नु भएको छ। भानुभक्तको एउटा नक्कल गरेर यहाँ सिल्भर मेन बसेर भनेर बस्नु भएको छ एकजना व्यक्ति। र ठ्याक्कै कुनै पनि कसैले नदेख्ने मानिस, नदेखेका मानिसहरूले यो साँच्चै यो मूर्ति हो कि जस्तो पनि लाग्छ दर्शकबिन, तर यो मूर्ति होइन, मानिस नै हो। राष्ट्रिय भजन प्रतियोगिता, यो राष्ट्रिय भजन प्रतियोगितामा हरेक मान्छेहरू दर्शकबिन यहाँ भजनलाई समधुर गराएर यहाँ मनोरञ्जन दिने ठाउँ हो दर्शकबिन यहाँ। र मानिसहरू मनोरञ्जन पनि गरिराख्नु भएको छ।
नमः पार्वती पतये
दर्शक तथा श्रोताबिन, यहाँ जुन यो पशुपति कोटी होममा
शम्भो शङ्कर।
108 जना ब्राह्मणद्वारा देशमा सुशान्ति होस् भनेर यहाँ पुटपाजा गरिरहेको छ। र श्रावण 1 गतेबाट यो 32 गतेसम्मै चल्ने यो जुन कोटिहोममा यहाँ 108 जना ब्राह्मणहरूले आफ्नो आफ्नो यहाँ दिनुपर्ने र पढिराख्नु भएको छ देशको सुशान्तिको निमित्त। र यसरी यो सुशान्तिका निमित्त उहाँहरूले देशलाई राम्रो होस् भनेर उहाँहरूले चाहिँ पढिराख्नु भएको तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पशुपति कोटिहोममा आएर प्रवचन दिनुहुने गुरुहरू यहाँ यसरी राखिएको छ। दर्शक तथा श्रोताबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यतापट्टि बाल योगेश्वर लाई पनि देख्न सक्नुभयो।
हजुर, अलिकति माइकलाई ध्यान गरिदिनु होला। हिजो चाहिँ एक फेर चाहिँ रोटरी जाँदाखेरि बच्चाको स्वर पनि निस्किँदो रहेछ, घरघर लाइभएको छ है।
र यहाँ ऐतिहासिक श्री पशुपति कोटिहोम
आज त्यसमा कहाँ के छ त्यस्तो। अनि हजुरले अब आज मैले बच्चाको स्वर निकालिदिनु होला भनेर फेरि अनि बुढीको स्वर निकालिदिनुहुन्छ कि भनेर म पहिले बुढीको स्वर निकालेर फेरि बताएँ।
एवं 108 श्री मद्भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 पाठ पारायण महारुद्र अभिषेक चण्डी पाठ साथै वृत्तिको फोटो स्थापना महायज्ञ स्थल यहाँ भित्र हो।
ढोकै हाहाकार
र 108 जना ब्राह्मणहरूले यहाँ पढिराख्नु भएको छ।
ढोकै सर्न पाइन्छ, भरि बुढी बनाएको छु, भरि तरुनी बनाएको छु, रमाइलो पो भइरहेछ।
दर्शक तथा श्रोताबिन, यहाँ तपाईँहरूलाई
अनि स्यासी यहाँनिर स्वयंसेवकज्यू बस्नुभएछ का?
पशुपतिको बारेमा मैले केही महत्त्वपूर्ण कुराहरू देखाइरहेको छु।
यो मामा घरको घर आश्रममा बस्नु भएको सबै अनाथ बच्चाहरू हुनुहुन्छ, बुढी हजुरभन्दा उहाँहरूभन्दा पनि अझै वृद्ध हुनुहुन्छ का?
पशुपतिमा कोटिहोम लागेको इतिहासकै पहिलो पटक यति ठुलो महायज्ञ गरिएको भनेर भनिएको छ।
एकदमै बुढाबुढीहरूलाई सेवा गरिरहनु भएछ। अनि आमाले भन्नुभएको थियो, के भन्नुभएको थियो भने त्यहाँ यज्ञमा आएको सबैजनालाई मेरो जस्तै स्वर निकालेर नमस्कार भनिदिनु है भन्नुभएछ।
दर्शक तथा श्रोताबिन, यहाँ नेपाल महात्मा एवं 2008 श्री मद्भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा यसरी गरिएको छ।
अनि त्यहाँ चाहिँ के भन्नुभयो, म त यहाँ 7वटा छोराछोरी पाएर छोराछोरीले हेरेनन् बाबै, मलाई यहाँ छोरीको घर ज्येष्ठ नागरिक आश्रममा ल्याएर राखिदिएछ, यहाँ मैले छोरीको माया भन्ने भयो भन्नुभएको थियो।
र तपाईँहरूलाई यहाँ पशुपतिमा हरेक खालका कोटिहोममा के भइरहेको छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिनको निमित्त मैले यहाँ यसरी तपाईँहरूलाई देखाइरहेको छु।
सबैजनाले आमाको लागि एकपल्ट सम्मान स्वरूप ताली बजाइदिन पर्यो प्रभु। यो आवाज छोरीको घर ज्येष्ठ नागरिकको आश्रममा राख्दाखेरि एकजना आमाले भन्नुभएको हो।
र यता राष्ट्रिय कलाकार बोलिराख्नु भएको छ।
उहाँले 7जना बच्चा जन्माउनु भयो रे, धेरै सम्पत्ति पनि रहेछ, तर अवस्थामा छोरीको घर ज्येष्ठ नागरिकको आश्रममा हुनुहुन्छ।
राष्ट्रिय कलाकारले केही सन्देशका कुराहरू गरिराख्नु भएको छ र सन्देशका कुराहरू सुनाइराख्नु भएको पनि छ।
उहाँले त्यहाँनिर आएर एउटा साँच्चीको छोरीको माया पाइरहेको छु भनेर भनिरहनु भएको थियो।
र तपाईँहरूलाई मैले राष्ट्रिय कलाकारले भन्नुभएको कुराहरू यतापट्टि मैले रहेको छु।
र आज सबैजनालाई भनिदिनुहोस् है भन्नुभएको भएर मैले साँच्चीको उहाँको अलिअलि स्वर निकाल्ने जमर्को गरेको मात्रै हो। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एकैछिनमा यही स्टेजमा भजन प्रतियोगिता सुरुवात गर्न गइरहेका छौँ। आज हिजोबाट सुरुवात भएको यो भजन प्रतियोगिता हाम्रो 31 गतेसम्म रहनेछ र यो भजन प्रतियोगितामा।
दर्शक तथा श्रोताबिन, म अब जुन यो ऐतिहासिक कोटिहोमको बारेमा तपाईँहरूलाई मैले धेरै कुरा बताएँ र धेरै कुरा देखाएँ पनि, र म अहिले अब अन्त्यमा छु। र यहाँ यसरी नै यहाँ अहिले यो फोटोमा देखाइरहेका जति पनि प्रवचन वालाहरू हुनुहुन्थ्यो, उहाँहरूले नै यो श्रावण 1 गतेदेखि 24 गतेसम्म प्रवचन दिनुभएको थियो र तपाईँहरूले यहाँ यसरी देख्न सक्नुहुन्छ। र म अब अन्त्यमा छु र यदि तपाईँहरूलाई हेर्न लायक भयो भने, मन पर्यो भने तपाईँहरूले सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन धन्यवाद गर्दछु। आज म यहीँ यो टुङ्ग्याउँदा।